दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार विधितिर पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलेको छ त, देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। हामी देशभित्रको घटना परिस्थिति र पछिल्लो के चलिरहेको छ त, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले चीनमा गएर कस्तो खालको सम्झौता गरे त, र रवि लामिछानेलाई पनि निकाल्ने निकाल्ने भन्दा भन्दै आज रिहा भोलि रिहा भन्दा भन्दै उनको केमा रोकिएको छ त, वास्तवमा सर्वोच्च अदालतले किन रिहा गर्न सकिरहेको छैन त, यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। खास गरिकन निकाल्न नसक्नुको तथ्य के रहेछ यसबारेमा पनि हामीले जानकारी दिनेछौँ भने काङ्ग्रेसका केही ठूला भनिएका नेताहरूबाटै यो देशको लागि कैफियत भएको यति बेला पुष्टि भएको छ। हामी कालापानी लिपुलेख र लिम्पियाधुरा भन्छौँ, तर यसमा विकासको लागि होइन विनाशको लागि हस्ताक्षर गर्ने नेताहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, झलनाथ खनाल जस्ता भएको नेता भएको यहाँ पुष्टि भएको छ। अहिले हामी भन्छौँ आफ्नो मुख देखाउनको लागि राष्ट्रवादी कुरा गर्छौँ, तर घातीको त्यो सम्झौता कसले गरेको थियो त्यस विषयमा पनि जानकारी दिनेछौँ। केपी शर्मा ओली, शेरबहादुर देउवा र माधव नेपाल खनालसम्मले हस्ताक्षर गरेको पुष्टि हुन आएको छ। यति बेला ट्रम्पलाई सन्देश दिने गरी सी जिनपिङ, मोदी र पुटिनले गरेको चिनो भ्रमणमा यति बेला के भनिरहेको छ त अमेरिकाले, ट्रम्पले के स्ट्याटस लेखिरहेका छन् त, आखिर यो चुनौती कसका लागि र के को लागि? साँच्ची नै यो विश्वमा अर्थतन्त्रको गडबड हुन सक्ला त? के यति बेला विश्वयुद्ध, तेस्रो विश्वयुद्ध हुने शङ्का छ त? यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। एमाले पार्टीभित्रको द्वन्द्वले कुनै एमाले फुट्न लागेको त होइन, यस विषयमा पनि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। सर्वोच्चले माग्यो प्रधानमन्त्रीहरूलाई सुरुमा समर्थन गर्ने दलहरूको विवरण। यति बेला सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त हुँदा विश्वासको मत दिँदा समर्थन गर्ने दलको विवरण मागेको छ। मंगलबार न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको इजलासले 2081 असारमा 28 गतेदेखि साउन 6 गतेसम्म नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीलाई समर्थन गर्ने दलहरूको विवरण मागेको छ। गत वर्ष असारमा 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत गुमाएका थिए। उनले विश्वासको मत गुमाएपछि नेकपा एमालेका अध्यक्ष ओलीको नेतृत्वमा सरकार बनेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले 2081 असार 30 गते ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। त्यस बेला ओलीले साउन 6 गते प्रतिनिधि सभामा विश्वासको मत राखेका थिए। विश्वासको मत माग्दा नेपाली काङ्ग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतले समर्थन गरेका थिए। जसपा नेपाल सरकारमा गएन भने उक्त पार्टी विभाजन भई बनेको जनता समाजवादी पार्टी भने सरकारमा गएको थियो। साउन 18 गते नाउपा पनि सरकारमा गएको थियो। नाउपाबाट सांसद अरुण कुमार चौधरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री बनेका थिए। सर्वोच्च अदालतले विपक्षीसँग यो सँगै साउन 6 गते ओलीको पक्षमा विश्वासको मत दिने कुन कुन दल थिए भनेर माग गरेको निवेदनको तर्फबाट बहस गरेका अधिवक्ता यज्ञमणि न्यौपानेले जानकारी दिएका छन्। त्यति बेला ओलीको पक्षमा विश्वासको मत दिन भनेर उपेन्द्र यादव नेतृत्वको जसपा र नाउपाले जारी गरेको हुइपको पत्र पनि माग गरेको अधिवक्ता न्यौपानेले बताएका छन्। यो सरकार गैरकानुनी हो, अगाडि बढ्नु हुँदैन, आजै सुनवाई हुनुपर्छ भनेका थिए। बहसको क्रममा उनले इजलासले भनेका छन्, अहिले नै सुनवाई गरे पूर्ण इजलास के गर्ने भन्ने विषयमा पनि प्रश्न उठ्न सक्छ। त्यसपछि यो मुद्दामा अग्राधिकार दिएर पूर्ण सुनवाई पठाउन पनि सन्देश दिएको उनले बताएका छन्। सरकारको तर्फबाट बहस गर्न मंगलबार न्यायाधिवक्ता रमेश बडवाल सहित सरकारी वकिलहरू पनि उपस्थिति भएका थिए। यसअघि भदौ 10 गते न्यायाधीशहरू महेश शर्मा पौडेल र निरपक्षीय निरौला र इजलासको नाउपा र जसपाले समर्थन फिर्ता लिएको कागज जागज झिकाउन आदेश दिएको थियो।
नाउपाबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री रहेका अरुण कुमार चौधरी पदबाट दिएको राजीनामा पत्र पनि मागेको थियो। नाउपाले असार 22 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। त्यसपछि संविधान अनुसार 30 दिनभित्र प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने थियो। साथै जसपा नेपालले असार 31 गते समर्थन फिर्ता लिएको थियो। नाउपा सरकारमै सहभागी थियो भने जसपा नेपाल सरकारमा सहभागी थिएन, बाहिरै बसेर समर्थन भने गरिरहेको थियो। सरकारमा सहभागी नाउपाको समर्थन फिर्ता लिए पनि प्रधानमन्त्री ओलीले विश्वासको मत नलिएको हुँदा सरकार अल्पमतमा परेको भन्दै सर्वोच्चमा भदौ 5 गते रिट दायर भएको थियो। निवेदक अधिवक्ता वीरेन्द्र केसीले दायर गरेको रिटमा भदौ 6 गते सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा 4वटा विषयका कारण देखाउन आदेश दिएको थियो। संविधानको धारा 100 को उपधारा 2 अनुसार सरकारमा सहभागी भएको पार्टीले समर्थन फिर्ता लिए त्यसको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था छ। निवेदक वीरेन्द्र केसीले प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सभामुख देवराज घिमिरे, संघीय संसद सचिवालय र राष्ट्रपति कार्यालयलाई विपक्षी बनाएर रिट दायर गरिएको थियो। राष्ट्रपतिको धारा 76 अनुसार अब नयाँ सरकार गठनका लागि आह्वान गर्नुपर्ने माग गर्दै प्रति विशेष परामर्श लगायतको आदेश समेत माग गरिएको थियो। त्यस्तै अहिले गैर संवैधानिक सरकारले निरन्तरता पाइरहेको भन्दै अन्तरिम आदेशको माग समेत गरिएको थियो। राप्रपाले पनि प्राइमरी इलेक्सन मार्फत रूपन्देही 3 का लागि उम्मेद्वार छान्ने घोषणा गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्राइमरी इलेक्सन मार्फत रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वार छान्ने भएको छ। पार्टीका प्रवक्ता मोहन श्रेष्ठका अनुसार नवीन राप्रपा कार्ययोजनाको मोडल अनुसार आन्तरिक प्रारम्भिक निर्वाचन प्राइमरी इलेक्सन मार्फत प्रजातान्त्रिक पद्धतिबाट उम्मेद्वार छान्ने निर्णय गरेको छ। राप्रपाको संसदीय समितिको बैठक मंगलबार बसेको थियो। पार्टी अध्यक्ष एवं संसदीय समितिका अध्यक्ष राजेन्द्र लिङ्गदेलको अध्यक्षतामा केन्द्रीय कार्यालय धुम्बराहीमा बसेको बैठकले रूपन्देही 3 मा हुन गइरहेको प्रतिनिधि सभाको उपनिर्वाचनका सन्दर्भमा राप्रपा नवीन कार्ययोजनाको मोडल अनुसार यसपटक पार्टीले नवीन अभ्यासको रूपमा प्रारम्भिक निर्वाचन प्रणाली अवलम्ब गर्ने निर्णय गरेको बताइएको छ। कार्तिक 17 गते रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि उम्मेद्वार छनौट गर्न रूपन्देही जिल्ला कार्य समितिबाट सिफारिस भइआएका आकांक्षी उम्मेद्वारहरू मध्ये प्रजातान्त्रिक ढङ्गबाट उम्मेद्वार छान्नको लागि राप्रपाले यस्तो जनाएको छ। मतदाताहरूबाट आन्तरिक प्रारम्भिक निर्वाचन गराएर उच्चतम प्राप्त गर्ने अङ्क जसले धेरै ल्याउँछ उसलाई उम्मेद्वार गराउने निर्णय गरेको छ। उपनिर्वाचनको उम्मेद्वार छनौट गर्ने निर्णय गरेको प्रवक्ता श्रेष्ठले बताएका छन्। आन्तरिक प्रारम्भिक निर्वाचन यथाशीघ्र गरिने र सोको आवश्यक प्रबन्धन रूपन्देही उपनिर्वाचन परिचालन समितिले गर्ने निर्णय भएको उनको भनाइ छ। यसअघि रासपाले पनि प्राइमेरी इलेक्सन मार्फत डाक्टर लेखराज थापालाई उम्मेद्वार चयन गरेको थियो। 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा चुनावमा राप्रपाबाट उम्मेद्वार भई निर्वाचित दीपक बोहराको निधनपछि रिक्त स्थानमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनका लागि राप्रपाबाट स्वस्ति थापा, गौरव बोहरा, प्रज्वल बोहरा र बसन्ती विक्रम शाही आकांक्षी छन्। उनीहरूको नाम सिफारिस समेत भइसकेको छ। आकांक्षीहरूमध्ये स्वस्ति थापा र बसन्ती विक्रम शाही राप्रपा केन्द्रीय सदस्य छन् भने स्वस्ति गौतम र प्रज्वल दीपक बोहराकै परिवारका सदस्य समेत हुन्। स्वस्ति नातिनी हुन् भने गौरव र प्रज्वल भने छोराहरू हुन्। को को हुन्छन् त मतदाता? क रूपन्देही 3 को प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिको पदाधिकारी तथा सदस्यहरू। रूपन्देही 3 अन्तर्गत प्रदेश सभा क का र ख का कार्य समितिका पदाधिकारी र सदस्यहरू हुनेछन्। रूपन्देही 3 अन्तर्गतका सबै उपमहानगर, नगर, गाउँपालिका र वडा कार्य समितिका पदाधिकारी तथा सदस्यहरू हुनेछन्। रूपन्देही 3 बाट प्रतिनिधित्व गर्ने प्रदेश कार्य समितिका पदाधिकारी तथा सदस्यहरू हुनेछन्। रूपन्देही 3 बाट प्रतिनिधित्व गर्ने जिल्ला कार्य समितिको पदाधिकारी तथा सदस्यहरू हुनेछन् भने 2082 भदौ 17 गतेसम्म कायम रहेका रूपन्देही 3 भित्रका केन्द्रदेखि जिल्ला तहसम्मका भातृ संगठनका पदाधिकारी तथा सदस्यहरू पनि रहनेछन्। 2082 भदौ 17 सम्ममा सक्रिय सदस्य भएका रूपन्देही 3 अन्तर्गतका सक्रिय सदस्यहरू पनि रहने व्यवस्था गरिएको राप्रपाले जनाएको छ। खानेपानी मन्त्री महिला विवाद, प्रहरी भन्छ ज्यान मार्ने धम्की हटाएर अडियो बाहिर आएको छ।
खानेपानी मन्त्री दीपक यादवलाई धम्की दिएको आरोपमा गत शनिबारदेखि किरण शाह नाम गरेकी महिला प्रहरी हिरासतमा छिन्। जिल्ला प्रहरी कार्यालय पर्साले शाहलाई हिरासतमा लिएर 3वटा कसुरमा अनुसन्धान गरिरहेको छ। पर्सा प्रहरीका प्रवक्ता तथा डीएसपी किशोर लम्सालका अनुसार उनीमाथि ज्यान मार्ने धम्की दिएको, साइबर अपराध र अफवाह फैलाएको गरी 3 कसुरमा अनुसन्धान भइरहेको छ। यो प्रकरणसम्म आइपुग्दा भने मन्त्री यादव र महिला शाह बीचको फोन संवाद हो। शाहले मन्त्री यादवलाई फोन गर्दै वीरगञ्जमा फैलिएको हैजाबारे बताएकी थिइन्। यसमा मन्त्री जिम्मेवारी भएको बताइएको छ। तर सार्वजनिक भएको अडियो शाहले मन्त्रीलाई आफू नडराउने र नछाड्ने धम्कीपूर्ण भाषा प्रयोग गरेको सुनिन्छ। अन्य कुराकानी भने आफ्नो बुवा स्वयं हैजाको बिरामी भएको र आइसियुमा उपचार भइरहेको दावी समेत गरेको सुनिन्छ। तर प्रहरीले भने फोनमा भने जस्तो शाहकी बुबालाई हैजा नभएको बताइएको छ। डीएसपी लम्सालले भने सार्वजनिक अडियो नै एडिट गरेर बनाइएको बताएको छ। प्रहरी स्रोतका अनुसार मन्त्रीलाई फोन गरेको अडियो रेकर्ड र कोही पत्रकारलाई दिएको र त्यसपछि इन्डिकेट गरेर सार्वजनिक भएको समेत बताइएको छ। प्रवक्ता लम्सालले पनि मन्त्रीलाई ज्यान लिन्छु भनेको भागलाई कटाएर अडियो सार्वजनिक गरेको बताउँछन्। ज्यानमा मार्ने मुद्दा सहितको अडियो सार्वजनिक भएको छ। एड नागरिकको पुरा अडियो भने ज्यान मार्ने धम्की दिएको छ। डीएसपी लम्सालले न्युज नेपाल टिभीसँग बताएका छन्। अदालतको अवहेलना मुद्दामा माओवादी नेता श्रेष्ठ सर्वोच्चले माग्यो लिखित जवाफ। सर्वोच्च अदालतले अवहेलना मुद्दामा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठसँग लिखित जवाफ मागेको छ। सर्वोच्चका न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र निकान्त पौडेलको इजलासले श्रेष्ठसँग लिखित जवाफ मागेको छ। श्रेष्ठ भदौ 6 गते आफ्नो फेसबुक पेजमा अदालतको अवहेलना हुने गरी लेखेको भन्दै मोरङ जिल्ला स्थायी घर भएका कानुनका विद्यार्थी आयुष दाहालले सर्वोच्चमा उनी विरुद्ध अवहेलनाको निवेदन दिएका थिए। श्रेष्ठले भनसुल र घुस बिना अदालतबाट न्याय नपाउने भन्दै सामाजिक सञ्जालमा लेखेर अनादर गरेको निवेदनमा जिकिर गरिएको थियो। गङ्गबुको एक घरबाट 3 करोडभन्दा बढी रकम बरामद भएको छ। काठमाडौँ महानगरपालिका 26 स्थित गङ्गबुको एक घरबाट स्रोत नखुलेको 3 करोडभन्दा बढी रकम प्रहरीले बरामद गरेको छ। मङ्गलबार दिउँसो जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले निवेदन अनुसार श्रेष्ठको घरबाट सो रकम बरामद गरेको छ। गोप्य सूचनाका आधारमा प्रहरीले स्रोत नखुलेको ठूलो परिणाममा रकम बरामद गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। हामीले 3 करोडभन्दा बढी रकम बरामद गरेका छौँ। अन्य अनुसन्धान जारी भइरहेको छ। स्रोत नखुलेको रकम राख्ने श्रेष्ठ व्यवसायी भएको र उनको सुन तस्करहरूसँग मिलेमतो रहेको प्रहरीको प्रारम्भिक निष्कर्ष निस्किएको छ। उनका अनुसार सो घरबाट केही सुन समेत बरामद गरिएको छ भने अनुसन्धानका लागि श्रेष्ठलाई नियन्त्रणमा लिएको छ। अमेरिकाबाट थप 37 नेपाली डिस्पोर्ट हुँदै बुधबार चार्टर विमानबाट नेपाल आइपुग्नेछन्। अमेरिकाबाट थप 37 जना नेपाली नागरिक निष्कासनमा परेका छन्। अमेरिकाको इमिग्रेसन एन्ड कस्टममा इन्फोटेक्सिट आइसिएफको निष्कासनमा परेका सबै चार्टरलाई विमानस्थलबाट बुधबार सेप्टेम्बर 3 मा नेपाल ल्याउनको लागि तयारी भइरहेको छ। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले मङ्गलबार दिउँसो ओमी एयर्सको चार्टर विमानबाट उनीहरूलाई पठाउने जानकारी आएको बताएका छन्। अमेरिकाले उडान नम्बर N828SS को नम्बरको जहाजबाट उनीहरूलाई नेपाल पठाउने भनिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सुरु गरे यता यसअघि अमेरिकाले 200 भन्दा बढी नेपाली नागरिकलाई यसै गरी फिर्ता पठाएको छ। हालसम्म डिस्पोज भएर नेपाल फिर्ता हुनेमा 28 जिल्लाका नेपालीहरू रहेका छन्। यसअघि डिस्पोज भएकाहरू दाङ पश्चिम, रुकुम पश्चिम, रुकुम पूर्व, सल्यान, म्याग्दी, पर्वत, बाँके, रोल्पा, बागलुङ, सिन्धुपाल्चोक, काठमाडौँ, जाजरकोट, दोलखा, कास्की, कैलाली, कञ्चनपुर, गोर्खा, जुम्ला, झापा, डोटी, डोल्पा, धनुषा, पर्सा, मकवानपुर, मुस्ताङ, मोरङ, सिन्धुली र सुनसरीका छन् भने अमेरिकाबाट डिस्पोज हुनेमा सबैभन्दा धेरै दाङ पश्चिम, रुकुम पूर्वी रुकुमका छन्। प्रहरीका अनुसार डिस्पोज भएर आउनेहरू अधिकांश सङ्गठित गिरोहलाई रकम बुझाएर तल्लो रोड अवैध बाटो भएर अमेरिका प्रवेश गरेको पाइएको छ। दोस्रो कार्यकालका लागि ट्रम्प अमेरिकी राष्ट्रपति निर्वाचित भएर 20 जनवरी 2025 मा पदभार सम्हालेसँगै अमेरिकाले गैरकानुनी रूपमा बसोबास गर्दै आएका नेपाली सहितका आप्रवासीहरूलाई निष्कासन गर्ने नीति लिएको हो। अमेरिकाले नेपाल सहितका मुलुकहरूबाट अमेरिका पुगेका 14,45,549 जनालाई निष्कासनको सूचीमा समेटेर राखेको छ भने पठाउने क्रम पनि जारी रहेको छ। यसमध्ये सबैभन्दा बढी मेक्सिको, एल्स र साम्बोल्स, भारत, ग्वाटेमाला, निकारागुआ, भेनेजुएला र अमेरिकी छिमेकीहरू डिस्पोजको सूचीमा परेका छन्। ट्रम्प प्रशासन आएपछि आइसकेको 14 नोभेम्बर 2024मा डिस्पोजका लागि अन्तिम आदेश पाइसकेका तर पक्राउ नपरेकालाई पनि पछिल्लो समय धरपकड गरी नियन्त्रणमा लिएर सम्बन्धित देशमा फिर्ता अभियान चलाइरहेको छ। पहिलो चरणमा 24 जुन 2015 पछि अमेरिका प्रवेश गरेका, अमेरिका छाड्नुपर्ने आदेश पाइसकेका, कागज जहाज बिन्ता बसेका आप्रवासीहरूलाई यति बेला अमेरिकाले धडाधड घर पठाइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अब निरन्तर सुनवाईतर्फ बुधबार तोकिएको पेशीमा के छ त, आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। सङ्गठित गृहको योजनामा नक्कली कागजात तयार पारी नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने रचिएको अपराधका अभियुक्तहरूमध्ये दायर मुद्दाहरूमा बकपत्र भएसँगै मुद्दा सुनवाई चरम यति बेला पुगेको छ। मुद्दा दायरको करिब 2.5 वर्षपछि जिल्ला अदालतले सुनवाईको चरममा लगेको छ। अदालत र प्रशासनका अनुसार पछिल्लो समय मुद्दालाई साप्ताहिक रूपमा पेशी चढाएर साक्षी बुझ्ने र बकपत्र गराउने काम भइरहेको थियो। अदालतले प्रमाण बुझ्ने तथा जाहेरीकर्ता र अभियोगकर्ता तर्फबाट साक्षी बकपत्र गराएको हो। अब मुद्दा सुनवाई गर्न बुधबार पेशी तोकिएको छ। यसअघि इजलासबाट साक्षी बुझ्ने काम भन्नु भनेर आदेश गएको थियो। सोही आदेश अनुसार कतिसँग साक्षी बकपत्र पनि भइसक्यो भने छिटपुट कोही बाँकी रहेका छन् भने बुधबारका लागि पेशी तोकिएको छ। सम्भवतः अब मुद्दा सुनवाईतर्फ जान्छ। अदालतका सूचना अधिकृत दीपक कुमार श्रेष्ठले साक्षी प्रमाणमा बुझ्ने कोही बाँकी भएमा इजलासले बुधबारसम्मका लागि तोकिएको छ। सोही अनुसार आदेश होला श्रेष्ठ, तर अब मुद्दा सुनवाईमा तर्फ जानुपर्ने बताइरहेका छन्। जिल्ला अदालतका तत्कालीन न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासले पक्राउ परेकालाई तत्काल प्राप्त प्रमाणका आधारमा कसुर दायर देखाउँदै थुनामा राखेर मुद्दाको पूर्वपक्षमा आदेश समेत दिइसकेको छ। पछिल्ला केही अभियुक्त उच्च अदालतबाट धरौटी र तारिकमा छुटे पनि केही भने जिल्ला र उच्चकै फैसला सदर भएर थुनामा छन्। यस प्रकरणमा अघिल्ला 2 वर्ष 2080-81मा मुद्दाले प्राथमिकता नै पाएन। वैशाख यता मात्रै शरणार्थी प्रकरणको मुद्दामा 10 पटक साप्ताहिक र 16 पटक पूरक सूची पेश चढिसकेको छ। नेपालमा नाकाबन्दी लगाउन खोज्दैछ भारत, किन रोक्यो सीमाहरूमा सामान? नेपाल र भारत बीच कूटनीतिक सम्बन्ध मात्र होइन, पारिवारिक सम्बन्ध पनि उत्तिकै छ। धार्मिक आस्थाका हिसाबले पनि नेपाल र भारत बीच महत्त्वपूर्ण सम्बन्ध छ। राजनीतिमा नेपाल भारत बीच रोटी बेटीको सम्बन्ध छ भनिन्छ पनि बेला बेलामा भारतले नेपालमाथि आर्थिक नाकाबन्दी भने लगाउन छोडेको छैन। जनस्तरमा समधुर सम्बन्ध रहँदा राजनीतिक तथा कूटनीतिक सम्बन्धमा भने रिक्तता आउने गरेको छ। नेपालको सार्वभौमिक सम्पन्न संविधानबाट अत्यधिक 2/3 मतले जारी गरेको संविधानको विषयलाई लिएर भारतले नेपालमाथि आर्थिक नाकाबन्दी लगाइरहेको थियो। 2072 असोज 3 गते संविधान जारी भएपछि नेपालकै मधेस केन्द्रित राजनीतिक दलको इस्यु देखाएर भारतले नेपालमाथि नाकाबन्दी लगाएको थियो। भारतले नेपालमाथि नाकाबन्दी लगाउँदा नेपालकै आन्तरिक विषयलाई देखाउने वा नाकाबन्दी शब्द नै प्रयोग नगर्ने गरेको थियो। शक्तिशाली भूकम्पबाट आहत भएका बेला नेपालमाथि भारतले नाकाबन्दी लगाएको नेपालीले बिर्सेका छैनन्। अहिले नेपालको पश्चिमी भूभाग लिपुलेख, कालापानी र लिम्पियाधुराको विषयले नेपाल भारतबीच कूटनीतिक सम्बन्ध चिसोपन आउन थालेको छ। व्यापारिक प्रयोजनका लागि नेपालको उक्त भूमि प्रयोग गर्ने भारत र चीनको सहमतिले नेपालको छिमेकी मुलुकहरूसँग सम्बन्ध चिसोपन आएको छ। यही भदौ 3 गते नयाँ दिल्लीमा 2072 जेठ 1 को सहमतिलाई पुनर्जागृत गर्दै भारत र चीन बीच व्यापारिक प्रयोजनका लागि लिपुलेख प्रयोग गर्ने सहमति भएको छ। यसप्रति नेपालले आपत्ति जनाइरहेको छ, तर भारतीय विदेश मन्त्रालयले उक्त भूमिमाथि दाबी गर्दै नेपालको दाबीलाई अप्रमाणित भनिसकेको छ। ठिक यही सेरोफेरोमा नेपालबाट निर्यात हुने सामानलाई भारतले सीमामा रोकिएको छ। 2072 सालको नाकाबन्दी लगाउनलाई भारतले इन्धन खाद्यान्न मात्र होइन, औषधि समेत रोकेको थियो। नाकाबन्दीको झल्को दिने गरी भारतले नेपालमा निर्यात गर्ने प्लाइबोर्डलाई पनि सीमामा रोकेको छ। नेपालमा उत्पादित प्लाइबोर्डको मुख्य बजार भारत नै रहेका बेला निर्यात रोकेर नेपालको आर्थिक गतिविधिलाई प्रभावित बनाएको छ। नेपालबाट प्लाइबोर्ड बोकेर भारत गएका ट्रकलाई विराटनगर पारीको जोगबान भन्सार र काकडभित्ता पारी पानीटङ्की स्थित राजिङगन भन्सारमा 2 सातादेखि रोकिएको नेपाल प्लाइबोर्ड एसोसिएसनले जनाएको छ। नेपालको प्लाइबोर्ड उद्योग 67% कोशी प्रदेशमा छन्। नेपालभर करिब 90 प्लाइबोर्ड उद्योग रहेको र यसमध्ये 66 भन्दा बढी उद्योगहरू कोशी प्रदेशमा रहेका छन्। कोशी प्रदेशबाट निर्यातका लागि पठाइएको प्लाइबोर्डलाई भारतीय पक्षले आइएसमा प्रमाणपत्रको अवैध सकिएको बहानामा यति बेला सीमामा रोकिरहेको छ। आइएसईआईसी प्रमाणमा गुणस्तर मान्यता प्रमाणपत्र प्रदान गर्ने निकाय ब्युरो अफ इन्डियन इन्स्टिट्युट र BIS ले पनि जारी गर्दछ। सो प्रमाणपत्रका लागि शुल्क बुझाउनु पर्ने अवस्था पनि भारतले प्लाइबोर्ड रोकेको उद्योगहरूको गुनासो छ। भारतीय भन्सार नाकामा नेपाली प्लाइबोर्ड बोकेका ट्रकहरूलाई रोकेको विषयले उद्योगीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण पनि गराएका थिए। प्रधानमन्त्री ओलीले यही भदौ 31 गतेबाट भारतको भ्रमण जाने तयारी भइरहेको छ। तर यही बेलामा पूर्व सन्ध्या नेपालको प्लाइबोर्ड रोकेर भारतले नेपाली उद्योगीलाई दुःख दिएको छ। नेपालको मुख्य निर्यातजन्य औद्योगिक उत्पादनमा रोक लगाएको छ। भारतको नाकाबन्दी झल्को आउने गरी त्यही व्यवहार देखाउन थालेको छ। सन् 2024 मार्च 15 गते भारतले आफ्नो राजपत्रमा सूचना जारी गरेर 28 फेब्रुअरी 2025 देखि आइएसमा प्रमाणपत्र बिनाका उद्योग प्लाइबोर्ड भारतमा निर्यात नगर्ने जनाएको छ। भारतले किन न्यु खोजिरहेको छ त? आखिर किन नेपाललाई भारतले हेपिरहेको छ त? के साँच्ची नै भारतले नेपाललाई हेपेको हो? होइन भने किन यसरी नाकाबन्दी ट्यामट्याममा लगाएर तर्साउन खोजिरहेको छ त? के साँच्ची नै नेपाललाई तर्साउन खोजेको हो? यदि नेपाललाई तर्साउन खोजेको हो भने नेपालसँग आएर सिधा कुरा गर्नुपर्ने हुन्छ, होइन भने नाकाबन्दी गरेर यो तहानाबाजी देखाउँदा एक दिन कुन दिन रिस उठ्यो भने सारा नेपालीहरू सडक बोर्डरमा गएर धन जनको क्षति नहेरिकन पहिलाको राणा शासनभन्दा पनि पहिला लडेको त्यो ब्रिटिसको पालामा जसरी नेपालीहरूको दम्बले यो नेपाललाई बचाउन सफल नझुकाएको देश थियो, त्यसरी एकचोटि फेरि कालापानी लिपुलेख लिम्पियाधुरा हुँदै नेपालीहरूले आफ्नो शक्ति प्रदर्शन गर्न नपरोस् भन्दै नेपालले पनि चेतावनी दिइरहेको छ। नेपालको चेतावनी दिनेमा पुराना पार्टी माओवादी काङ्ग्रेस एमाले त छैनन्, तर पनि अहिले आएका नयाँहरूको दम्ब हेर्ने हो भने भारतसँग कदापि नझुक्ने, बरु बाँझो रहेका तिनी खेत बारी खोला नाली ढिका ढाकी गरेर खाने, तर कहिले पनि भारतसँग नझुक्ने प्रतिबद्धता लिइरहेका छन्। त्यसमा पर्दछन् काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका प्रमुख यति बेला रहेका छन् हर्क साम्पाङ र यस्तै गरिरहेका छन् सबै सम्पूर्णहरू एकजुट भएर आफू लड्ने तर नझुक्ने उनीहरूको दावा आइरहेको छ। बहुविवाहको हल्ला भाइरल बनेपछि रासपा उम्मेद्वार थापाले फेसबुकबाटै राखिदिए सम्बन्ध विच्छेदको कागज। बहुविवाह तथा बहुपतिको हल्ला सामाजिक सञ्जालमा भाइरल बनेपछि रूपन्देही 3 का लागि रासपा उम्मेद्वार लेखजङ थापाले सम्बन्ध विच्छेदको कागज नै सार्वजनिक गरिदिएका छन्। उनले मंगलबार फेसबुक मार्फत रूपन्देही जिल्ला अदालतबाट जारी सम्बन्ध विच्छेदको आदेश फेसबुक मार्फत दिएका हुन्। सार्वजनिक भएको कागज मार्फत थापा र उनकी जेठी श्रीमती बीच माघ 15 2079 मै सम्बन्ध विच्छेद भएको देखिएको छ। आइतबार रासपाले थापालाई रूपन्देही 3 का लागि उम्मेद्वार बनाएको निर्णय गरेसँगै विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा उनको बहुविवाहको चर्चाले भाइरल नै बटुलिसकेको थियो। तर त्यसको सुनले सबै विवरण यति बेला देखाउँदै 2079 असार 15 गते आफ्नो सम्बन्ध विच्छेद भएको जानकारी दिएका छन्। एक वर्षदेखि घिस्रिएको बीपी राजमार्ग यात्रुलाई दशैंमा घर जाने चिन्ता बढ्न थालेको छ। गत वर्ष 12 असोजमा कोशी खोलाको आएको बाढीले बीपी राजमार्ग क्षतिग्रस्त बनाएको थियो। काभ्रेको नमो बुद्ध नगरपालिका भुन्डेश्वरी स्थितदेखि सिन्धुपाल्चोकको नेपालथोकसम्मको खण्ड बगाउँदा यात्रुले ठूलो शास्ति बेहोर्नु परेको छ। अघिल्लो दशैंको मुखमै बगेको राजमार्ग त्यति बेला घिसपिट रूपमा चलेको थियो, तर दिगो रूपमा सवारी आवतजावत नहुँदा यात्रुहरूलाई यो दशैंमा पनि घर जान नपाइने हो कि भन्ने चिन्ताले भने छाडेको छैन। एक वर्ष अघि बाढी पहिरोले बगाएको राजमार्गको स्थायी संरचना निर्माण अहिलेसम्म सुरु भएको छैन। एक वर्षको अवधिमा इमिटेस्ट कार्यालय र स्थापना, डिजाइन, सामग्री परीक्षण तथा बाढी क्षतिको स्थान ग्लोबल र जाली काम मात्र भएको छ, तर अहिलेसम्म संरचना निर्माण भएको छैन। ठेक्का पाएका कन्सल्टेन्सीहरूले पनि अहिले सडकको डिजाइन, सडकमा प्रयोग हुने सामग्रीको बेल्ट्री बेस तथा खोला नालाले गर्दाखेरि नभएको भन्दै बहाना बनाइरहेका छन्। भण्डुसेश्वरदेखि चार विषयसम्म पनि ठेक्का पाएको लामा नकवापुरी जेभलिकी डुप्लिकेटले पनि यही काम गर्न नसकेको उनको पनि आलोचना भइरहेको छ। उनका अनुसार कम्पनी मार्फत स्थायी निर्माणको काम भने दसैँ अघि सुरु हुनेछ। दसैँ अघि काम सुरु गर्न गाह्रो भए तापनि आफूहरूले त्यसको लागि जसरी पनि दसैँसम्म केही काम गर्ने बताएका छन्। तर यो खण्ड 11.8 किलोमिटर छ। यो खण्ड निर्माणका लागि भ्याट बाहेक 1 अर्ब 40 करोड रुपियाँभन्दा बढी ठेक्का सम्झौता भइसकेको छ। त्यस्तै चार विषयदेखि डालाबेसीसम्मको सडक खण्ड निर्माणको ठेक्का पाएको खानी कमलादी एबान निर्माण सेवाको इन्जिनियरिङ दिले भने अहिलेसम्म ठेक्का पाएको पनि अहिलेसम्म काम गर्न सकिरहेको छैन। ठेक्कामा ल्याए, भुक्तानी गरे, खाइसके, तर काम भने अहिलेसम्म सुरु भएको छैन। अर्बौं रुपियाँ लगाएर सरकारले दिएको ठेक्कामा किन ठेकदारहरू हेलचेक्राइ गरेका छन् त? सरकारले किन एक्सन लिन सकिरहेको छैन त? के सरकारको एक्सन यही हो? के सरकारी पैसाहरू माटोमा आएको हो? जनताले घाँस बाँस कपासबाट तिरेको अर्थात् काटेर तिरेको करको पैसाले यति बेला हरफेर हुनु भनेको जनतालाई धोका हुनु।